रिक्ता तिथि। हेर्नुहोस्, रिक्ता तिथि यस्तो तिथि हो जुन तिथिले हामीलाई काम, क्रोध, लोभ, मोह, मद र मात्सर्यबाट खाली गराउँछ, रिक्त गराउँछ। हामीले के चाहिँ ध्यान दिनुपर्छ भने जस्तै शुभ कार्यहरू छन्, त्यस्ता मांगलिक कार्यहरू छन् भने रिक्ता तिथिमा गर्नु हुँदैन। रिक्ता तिथि भनेको चतुर्थी, नवमी र चतुर्दशीलाई रिक्ता तिथि भनिन्छ। रिक्ता तिथिमा हामीले त्यस्तो मांगलिक कार्य, शुभ कार्यहरू गर्नु हुँदैन। काहीँ तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने पनि यस तिथिमा नगर्नुहोला सज्जन। यो तिथि के हो त भन्दा खाली गराउने। तपाईँले पुण्य प्राप्त गर्नका लागि शुभ कार्य गर्न यही तिथिमा शुभारम्भ गर्नुभयो भने भएको पुण्य पनि समाप्त हुन्छ, खाली हुन्छ सज्जन। यदि तपाईँ शत्रुता नाश गर्न खोज्दै हुनुहुन्छ, कसैप्रति वैरभाव छ तपाईँसँग, अनि मित्रता गाँस्न खोजिरहनु भएको छ भने रिक्ता तिथि उत्तम हुन्छ। यदि तपाईँले आफूमा भएका दुर्गुण आदि त्याग्न खोज्दै हुनुहुन्छ भने यो रिक्ता तिथि बलवान छ सज्जन। यो रिक्ता तिथिमा शुभारम्भ गर्नुहोस्। जस्तै अम्मल आदि ग्रहण गर्नु भइरहेको छ, त्यस्ता अम्मल पदार्थहरू सेवन गर्नुहुन्छ, बानी छ, छुटिरहेको छैन, छोड्न चाहनुहुन्छ भने यो तिथिमा छोड्नुहोस्, तपाईँ सफलता हासिल गर्न सक्नुहुन्छ। जस्तै तपाईँ मद्यपान आदि गरेको गरे गर्नुहुन्छ, धुम्रपान आदि गरेको गरे गर्नुहुन्छ, तर आत्मादेखि नै, मन मस्तिष्कदेखि नै यदि छोड्न मन लागिरहेको छ, त्यस्ता दुर्विचारहरू तपाईसँग त्यस्ता थेगो पनि हुनसक्छ। हाम्रा मन मस्तिष्कमा रहेका हाम्रो बानी अशुभ अशुभ बानीहरू छन् भने यो तिथिमा छोड्ने प्रयास गर्नुहोस्, तपाईलाई सफलता मिल्छ। रिक्ता तिथिले सहयोग गर्छ, तर तपाईले पक्कै पनि त्यस्ता शुभ कार्यहरू चाहिँ नगर्नुहोस् रिक्ता तिथिमा। मैले रिक्ता तिथिमा भने कुन कुन तिथि पर्छ त भन्दा चतुर्थी, नवमी र चतुर्दशी, यी तिथिहरूमा तपाईले शुभ मांगलिक कार्यहरू चाहिँ नगर्नु भएकै राम्रो हुन्छ सज्जन।